गाइज म चाहिँ यतिखेर आइल सर्भिसको लागि आएको छु। यहाँ सर माथि जाँदैछ है गाडी चाहिँ, चट्ट लाएर गाडी माथि जाँदैछ। चट्ट चाहिँ यसमा अब लेक्सस ओइल हालेर गाडी कुदाउनुपर्छ कतारको सडकमा। यतापट्टि देख्न सक्नुहुन्छ झिलिमिली छ है। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर यो गाडी सर्भिसको लागि जाँदैछु। गाडीको आज आइल सर्भिस छ होइन। गाडीको आइल सर्भिस सकेर अनि फर्केपछि फेरि ड्युटी जानुपर्ने छ। बुढीलाई ड्युटी छोडेर अनि ड्युटी सुरु गर्छु है। अहिले चाहिँ म गाडी सर्भिसको लागि जाँदैछु। के के हुन्छ म अपडेट गर्ने नै छु है गाइज। ल सी you guys. म चाहिँ यतिखेर आइल सर्भिसको लागि आएको छु। यहाँ आइल सर्भिसको लागि अब आइल सर्भिस गरेर निस्किनुपर्छ। यो मदिना खलिफा नर्थ, मदिना खलिफा बजार है, यस्तै छ। अब चाहिँ मेरो गाडी यहाँ आइल सर्भिस हुन्छ। त्यस पछाडि लाएर माथि जाँदैछ है गाडी। सर माथि उठाएर ट्याक्कै यसको चाहिँ तलबाट उसहरू खोलेर आइल सर्भिस ज्याकमा जाँदैछ गाडी। सर माथि जाँदैछ है गाडी चाहिँ। यस्तै छ यताको बजार। किन आज सुनसान छ त? चट्ट लाएर गाडी माथि जाँदैछ। अब चाहिँ यस्तो छ है, यो चाहिँ चट्ट माथि चढाएर गाडीलाई होइन, अनि चट्ट चाहिँ यहाँ चाहिँ यसरी यहाँबाट यो खोलेर आइल निकाल्ने है त। यस्तो छ। हाम्रो बङ्गाली भाइ छ, काम गर्नु पर्फेक्ट छ। सबै गाडीको काम लगभग सबै हुन्छ है। आइल सर्भिस, टायर सायर यताउति मेकानिकको काम होइन, सबै छ यसमा चाहिँ। टायरहरू पनि टन्नै छ भित्र है। अब चाहिँ गाडी सर तल झर्दैछ है। गाडी तल झारेर यसलाई चाहिँ अनि आइल सर्भिस हान्ने, यहाँ आइल हाल्नुपर्ने इन्जिनमा होइन। अब चाहिँ यहाँ चट्ट आइल हाल्न लागेछ है मेरो मेकानिक भाइले। म चाहिँ यहाँ गाडी हल्का मौकामा चौका हान्दैछु है। यहाँ कपडा रहेछ, यसले चाहिँ चट्ट गाडी साडी हल्का धुलो पुछ्दैछु। कितना लिटर आएगा? कौन सा आइल है? देखाओ देखाओ आइल।
लेक्सस।
ओइल लेक्सस हाल्छु है मैले चाहिँ यो गाडीमा। देखाओ न थोड़ा, लेक्सस लेखा है किधर है? दोस्रो नहीं डालो। हाँ, सही है। लेक्सस बोल के दूसरा उसका डाल देगा तो मुश्किल है। ल अब चाहिँ यसमा ट्याक्कै 4 लिटर आउँछ। अलिकति 4 लिटर थोडा नहीं आता है, 4 लिटर से थोडा कम आता है।
फिर
पौने 3 लिटर आउँछ, पौने 4 लिटर आउँछ है यसमा। ल चट्ट चाहिँ यसमा अब लेक्सस ओइल हालेर गाडी कुदाउनुपर्छ कतारको सडकमा। गाइज म चाहिँ आइल सर्भिस भ्याएर होइन, आइल सर्भिस भ्याएँ। त्यस पछाडि अब रुमतिर जाँदैछु। यहाँ रुम नजिकै छ, 2-3 मिनट 5 मिनटको बाटो। अनि त्यस पछाडि चाहिँ बुढीलाई ड्युटी छोड्नु छ, त्यस पछाडि काम सुरु गर्छु है त मैले। यतिखेर चाहिँ यो मदिना खलिफा नर्थ है, यतापट्टि स्कुल छ। कहिलेकाहीँ भित्र पार्किङ पाएन भने मैले पार्किङ हाल्ने ठाउँ यही हो है। यहीँ पार्किङ हालेर म वाक गरेर जान्छु अगाडि। हल्का नजिक छ नि त, 2-3 मिनटको बाटो त हो नि, त्यही भएर होइन। यो स्कुल चाहिँ हामीले 2012मा बनाएको स्कुल हो है। यहाँ 2012मा यो स्कुल बनाउँदाखेरि धेरै मिहिनेत गरियो है। पिकअप गाडी थियो, पिकअपमा सामान कहाँ कहाँबाट सामान बोकेर ल्याएर बनाएको यो स्कुल हो है। के गर्नु, यस्तै छ, सम्झना बिर्सना हो नि त होइन। ए अब यो ट्रान्सपोर्टको गाडीहरू निस्किन थाले, ड्युटी जाने मान्छे जाने आउने जाने आउने होइन, यस्तै चलिरहेछ यहाँ चाहिँ होइन। यस्तै त हो नि, सबैलाई ड्युटी जानु छ, सबैलाई काम गर्नु छ, सबैलाई पैसा कमाउनु छ होइन। सबै पैसा कमाउनको लागि आएको हो, यस्तै हो। अन्त जाने ड्युटी जाने आउने जाने आउने चलिरहेको छ यहाँ चाहिँ ट्रान्सपोर्टका गाडीहरू होइन भित्र। ओहो खुब आउँछन् यहाँ चाहिँ, सबै ट्रान्सपोर्ट सस्तो छ, फेरि ट्याक्सी चढेर जाँदैनन्।
ट्रान्सपोर्ट सस्तो छ, 200 250मा कतिमा कहाँ कहाँ लान्छ। अनि सबै ट्रान्सपोर्टमा हो। Doha festival, city centre, Villaggio mall, Vendome mall सब ट्रान्सपोर्ट। यता अगाडि चाहिँ सबै भिल्लाहरू ताल ताल ताल। राति पार्किङ नपाएर घुमेको घुमे गर्नुपर्छ। अहिले सबै खाली छ यहाँ। चट्ट यहाँ चाहिँ शीतलमा चाहिँ गाडी लगाउनु पर्यो। ल गाइज, ल फेरि म ड्युटी निस्केपछि होइन अपडेट गर्ने नै छु हजुरहरूलाई। पल कतारमा भर्खरै यहाँ कस्टमर ड्रप गरेँ है। अब चाहिँ एकछिन यता यसो अगाडि पछाडि गर्नु पर्यो होइन, कताबाट बुकिङ आउँछ। ग्रिनरी चाहिँ एकदमै छ यहाँ चाहिँ। आमामामा, पुरै पिपलको बोट मात्रै रहेछ है यहाँ त। आहा, यस्तो राम्रो ग्रिनरी रहेछ नि यहाँ त, पुरै पिपलको बोट मात्रै छ। जे होस्, यसले पनि अक्सिजन चाहिँ राम्रै दिन्छ, राम्रो छ यहाँ चाहिँ। पहिला पहिला चाहिँ यस्ता ग्रिनरी देख्न पाइन्थेन होइन, आजकल चाहिँ सबैले ग्रिनरी लगाउन सुरु गरेर ए यस्तो पिपलकै बोट पिपलकै बोट। आहा, यहाँ छहारी मुनि बस्न कति आनन्द हुन्छ होला। यस्तो राम्रो पिपलको बोट छ है, पुरै हरियाली ग्रिनरी छ है। कतार पनि हरियाली भइसक्यो गाइस, पहिलाभन्दा होइन धेरै हरियाली भइसक्यो। ए पुरा यो एरिया चाहिँ जस पिपलको बोट चाहिँ कसैलाई पिपलको छहारीमा बस्न मन लाग्यो भने यहाँ आउँदा हुन्छ। यो पोट्रो अरेबिया यो 6-7 तिर हो है, यस्तै छ। अब एक लट चाहिँ यता अगाडि जानु पर्यो, अगाडि होटल छ है समुद्र पारी, यताबाट बुकिङ आउँछ कि एकचोटि चाहिँ त्यहाँ होटलसम्म पुग्नु पर्यो है। अगाडि यो समुद्रभन्दा पारिपट्टि होटल छ है, यता समुद्र छ है, यो ब्रिज भयो, यता नि समुद्र छ, यो बोर्डहरू सबै होइन। अनि पारिपट्टि चाहिँ ठुलो होटल छ, 5 स्टार है। म जाँदैछु, यस भ्यू चाहिँ राम्रो छ, यस्तो छ है। यतापट्टि चाहिँ सर र माथिपट्टि एसटी रेगिस भन्ने होइन, एसटी रेगिस होटल छ, 5 स्टार, माथि हाइटमा छ है। यहाँ माथिबाट हाइटबाट चाहिँ हेऱ्यो भने त खतरा देखिन्छ होला। ए यहाँ के को चित्र हो यो? यतापट्टि छ होटल चाहिँ, यता सर लाएर अब खोइ बुकिङ आउँदैन। अब यताबाट फेरि आयो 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 बुकिङ आयो, यहीँबाट आयो। ल गाइज, ल फेरि म अपडेट गर्नेछु है हजुर। गाइज म चाहिँ पलकत्तरबाट यता वेस्ट वे आइपुगेँ है, यहाँ अल्फादेन टावरमा। अब यताबाट कता पुग्छु फेरि। आज चाहिँ खासै गर्मी छैन है, गर्मी पहिला पहिला जस्तो छैन, 42 डिग्री मात्रै छ अहिले, त्यस्तो धेरै गर्मी छैन, किनभने बाहिर हावा चलिरहेछ क्या होइन। हावा चलेको कारणले गर्दाखेरि गर्मी चाहिँ एकदम पहिला जस्तो चाहिँ छैन, गर्मी त छ कि तर पहिला जस्तो छैन गर्मी अहिले। आज चाहिँ अलि शीतल शीतलै छ, धेरै गर्मी छैन, बाहिर हावा चलेको छ। अब यताबाट कता जाने त खोइ, अब कताबाट आउँछ बुकिङ। ल गाइज, ल फेरि म कता पुग्छु है, म अपडेट गर्ने नै छु हजुरहरूलाई। यो मेन रोडतिर अब क्यामेराले क्यामेरा क्याच गरिहाल्छ है, आफू ह्यान्डसम मान्छे फोटो खिचिदिइहाल्छ कि के गर्ने, यस्तै छ। ल गाइज, सी you. म चाहिँ यतिखेर रुमतिर आएको छु है खाना खानलाई। अब यो गाडी जिग्रीले यहाँ पार्किङ गरेर अब चाहिँ खाना खान जानु पऱ्यो, खाना खाएर फेरि निस्किन्छु। यस्तै हो, दिउँसोको 1:30 1:45 हुन लाग्यो। ड्राइभरको जिन्दगी न खाना ठेगान न सुत्न ठेगान होइन, यस्तै छ चलिरहेछ। आज चाहिँ हावा एकदमै चलिरहेछ बाहिर है, गर्मी चाहिँ अलिक कम छ हावाले गर्दा। ल गाइज, ल म फेरि खाना खाएर निस्किन्छु, अनि कता कता के के हुन्छ म अपडेट गर्ने छु है त। See you guys. New सलातातिर छु है, यतापट्टि 03 मल छ, यतापट्टि 03 मल छ है। घाम चाहिँ चर्किरहेछ, बेलुकाको 4 बजिसक्यो, घाम चाहिँ एकदमै चर्किरहेको छ। यस्तै छ यतापट्टि माहौल है। ल गाइज, कता पुग्छु फेरि म अपडेट गर्छु है। गाइज म चाहिँ यतिखेर यो भिलाजियोतिर छु है।
यताबाट अब रुमतिर जाने बेला हुन लाग्यो। यताबाट देख्न सक्नुहुन्छ झिलिमिली छ है। ल गाइज, ल अब रातिको कति बज्यो, 10:45 हुन लाग्यो। अब चाहिँ रुमतिर लाग्नुपर्छ है गाइज। आजको ड्युटी पनि लगभग सकियो है। भोलि फेरि नयाँ भ्लग लिएर आउने छु। सबैजनालाई है, सी you tomorrow.